सेवारो, म चाहिँ अमर तुम्याहाङ, अहिले किराँत चुम्लुङको सङ्घीय कोषाध्यक्ष।
हजुर, आज तपाईँ यो के सन्दर्भमा चाहिँ यो माइतीघर मण्डलामा आउनुभएछ?
र अहिले चाहिँ हामी कोशी प्रदेशको जुन प्रदेशको नाम कोशी छ त्यसको खारेजीको आन्दोलनमा हामी करिब ठ्याक्कै 3 महिना हुन लाग्यो। त्यो आन्दोलनमा छौँ हामी, त्यो खारेजीको आन्दोलनमा। र त्यही क्रममा आज फेरि त्यहाँ चाहिँ प्रदेश सभाको चाहिँ बसिराखेको छ र प्रदेश सभाले त्यो चाहिँ यसको बारेमा उनीहरूले चाहिँ नाम चाहिँ पुनर्मूल्याङ्कन गर्नुपर्छ, पुनर्नामाकरण गर्नुपर्छ भन्ने हाम्रो जुन माग छ त्यसलाई ध्यान आकर्षण गराउनको निम्ति विराटनगरमा आन्दोलन भइरहेकै छ र त्यसको आन्दोलनको चाहिँ एक एकबद्धताको लागि हामी यहाँ अहिले चाहिँ यहाँ भेला भएका छौँ यो मण्डलामा।
हजुर, अब यो समाचारमा सुने अनुसार चाहिँ अहिले विराटनगरमा चाहिँ सयौँ मान्छेलाई चाहिँ हिरासतमा लिएको छ, दर्जनौँ मान्छे घाइते भएका छन्, कति चाहिँ एकदमै चाहिँ सिरियस अवस्थामा रहेको भनेर समाचार आएको छ। यसलाई कसरी लिनु भएको छ?
एकदमै गम्भीर समस्याको रूपमा आएको छ र सत्तामा बस्ने सत्ताधारीहरूले चाहिँ एकदमै निर्मम बनिरहेछन्। उनीहरू चाहिँ मान्छेभन्दा दानव हुन् कि क्या हो भन्ने खालको चाहिँ स्थितिहरू सिर्जना भएको छ। अहिले हाम्रो चाहिँ जायज मागहरूलाई हाम्रो संविधानमा त संविधानले प्रत्याभूति गरेको मागहरूलाई भनौँ त्यो विषयवस्तुहरूलाई र हामी शान्तिपूर्ण ढङ्गले संविधान जे प्रत्याभूत गरेको छ त्यो अनुसार हामीले आन्दोलन गरिरहेका छौँ र त्यो आन्दोलनलाई उनीहरूले चाहिँ एकदम हिंसक हिसाबले, एकदमै अमानवीय हिसाबले, एकदमै दानवीय हिसाबले उनीहरूले चाहिँ दमन गर्ने चाहिँ प्रयास गरिरहेका छन् र यसको निम्ति चाहिँ एकदमै म चाहिँ तीव्र निन्दा र चाहिँ घृणा गर्छु म चाहिँ यसलाई व्यक्तिगत रूपमा।
हजुर,
र हामी संस्थागत रूपमा पनि हामी त्यो गर्छौँ। त्यसरी
अब यहाँ यो माइतीघर मण्डलाबाट पनि हामीले चाहिँ ऐक्यबद्धता जनाउने भनेर चाहिँ कार्यक्रमहरू गरियो, यसको प्रभाव कस्तो रहला?
यो प्रभाव चाहिँ उनीहरूले महसुस गर्ने कुरा हो। तर हामी चाहिँ के हो भने उनीहरूले हामीले अहिले आवाजले सुनाउने हो। अब आवाजले उहाँहरूले सुन्नु भएन भने हामी अब केले सुन्नुहुन्छ? अब त्यो हिसाबले हामीले त्यो हामी चाहिँ भनौँ अगाडि बढ्नुपर्ने हाम्रो चाहिँ बाध्यता हुन्छ। र सत्ता अहिले जसले सत्ता चलाइरहेछन्, राज्य चलाइरहेछन्, र राज्य पक्ष सत्ता पक्ष चाहिँ अहिले हामीलाई मान्छेको रूपमा होइन नागरिकको रूपमा चाहिँ हामीलाई त्यो हिसाबले चाहिँ उनीहरूले हेरिराखेका छैनन् र हामी मान्छे हौँ भनेर हामीले उहाँहरूको निम्ति प्रमाणित गराउनलाई जे आवश्यक पर्छ हामीले त्यो गर्नुपर्ने स्थिति चाहिँ भइरहेको छ। र मलाई लाग्छ हाम्रो सामान्य आवाजले नै, लोकतान्त्रिक हिसाबले हामीले व्यक्त गर्ने आवाजले नै उनीहरूले त्यो कुरा बुझ्छन् भन्ने लाग्छ र भएन भने हामी त्यो हिसाबले बुझाउनु पर्ने स्थिति दिनहरू आउन सक्छ।
अब तपाईँको विचारमा यो कोशी खारेजी भएर पुनः नामाङ्कन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यो त नभएर सुखै छैन। किनभने हाम्रो नेपालको इतिहास तपाईँ हामी सबैलाई थाहा छ। हामी चाहिँ यहाँ चाहिँ पञ्चायत व्यवस्था, गाउँ पञ्चायत, के अरे अञ्चल पञ्चायतहरू हिजो अस्ति चाहिँ भर्खर 40 सालमा हामीले त्यसलाई अन्त्य गरेका हौँ। गाविसहरू यो जे के अरे विकास क्षेत्रहरू हामीले भर्खरै तपाईँको 62-63 पछि अन्त्य गरेका हौँ। र हामी त्यो 62-63 अब त्यो 72को आन्दोलन के अरे हाम्रो त्यो संविधान भनौँ त्यसले प्रत्याभूत गरेको हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ र यो सङ्घीयताको अभिन्न विषयवस्तु हो र यो अभिन्न विषयवस्तुलाई हामीले त्यो प्राप्त गर्न सक्दैनौँ भन्ने कुरा म कल्पनै गर्न सक्दिनँ र हामी नेपालीले पनि कल्पना गर्न सक्दैन यसको लागि।
हजुर, अब यो आन्दोलन चाहिँ एकदमै लामो रूपले अगाडि बढिरहेको छ होइन?
हजुर
अब हामी जनताले पनि धेरै क्षति बेहोरिरहेको अवस्था छ, यसलाई कसरी मध्यनजर गर्नु?
हजुर। अनि यसमा चाहिँ अब राज्य पक्षले यसको बारेमा ध्यान दिनु पर्यो उसले। र हामीले अहिलेसम्म एकजना त शहीदै भइसक्नु भएको छ, लाज्याङले त आफ्नो प्राणै त्यहाँ आहुति दिइसक्नुभयो। धेरै साथीहरू चाहिँ घाइते हुनुहुन्छ, अहिले उपचाररत हुनुहुन्छ र मुद्दा खेपिराख्नु भएको छ, के अरे राज्यले लागेको मुद्दा चाहिँ खेपिराखेका साथीहरू पनि हुनुहुन्छ। अहिले आजै पनि धेरै घाइते हुनुभएको छ। र यो स्थितिले के देखा पर्छ भने हामीले यो हाम्रो आवाजहरू चाहिँ हामीले सुनाइराख्दाखेरि, हामीले शान्तिपूर्ण रूपमा सुनाउँदाखेरि उहाँहरूले चाहिँ हामीलाई एउटा के भन्छ एउटा जनावरको रूपमा एउटा शिकार गरे जस्तो भएको भन्ने स्थिति राज्यपक्षबाट भइरहेको छ। यो कुराहरू तुरुन्त अन्त्य हुनुपर्छ। हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। यो लोकतन्त्र मात्रै पनि होइन, गणतन्त्रमा हामी छौँ र यहाँ सबै नागरिकहरू समान हुन् र हामी कोही पनि तपाईँको भोटको हिसाबले एक भोटभन्दा कसैको दुई भोट छैन, हामी सबै समान हौँ। त्यो कारणले त्यो राज्यमा बस्नेहरूले, अहिले कुर्सीमा बस्नेहरूले त्यो कुरालाई ध्यानमा राखेर अगाडि बढ्नुपर्छ र हामीले जुन जुन आवाज उठाएको छौँ उनीहरूले चाहिँ त्यो सम्बोधन गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
अब अन्तमा हाम्रो प्रदेश प्रमुख, प्रधानमन्त्रीज्यू लगायत सबैलाई के सन्देश दिन चाहनु?
मुख्यमन्त्री हजुर, उहाँहरूले चाहिँ भनेको चाहिँ अब 3 महिना भइसक्यो हाम्रो आन्दोलन सुरु भएको र 3 महिनासम्म उनीहरूले अहिलेसम्म के त्यो कानमा चाहिँ तेल हालेर बस्ने भन्छ नि, त्यो हिसाबले गरिराख्नु भएको छ। र यसरी बस्दाखेरि एउटा त्यो दिन आउन सक्छ, यदि यसरी नै बसिरहनु भने त्यो दिन आउन सक्छ। म उहाँहरूलाई के स्मरण गराउन चाहन्छु भने तपाईँको हामी केही महिना अगाडि श्रीलङ्कामा तपाईँलाई थाहा छ श्रीलङ्कामा कस्तो भयो भनेको सबै मन्त्रीहरूलाई, राष्ट्रपतिहरूलाई त्यहाँ चाहिँ के भन्छ त्यो उनीहरू चाहिँ आफ्नो चाहिँ एउटा त्यो राजकीय त्यो सबै कुराहरू छोडेर भाग्नुपर्ने स्थिति आयो। त्यो दिन यिनीहरूको निम्ति पनि आउन सक्छ। र के उनीहरूले बिर्सिनु हुँदैन भने हामीले हिजो जस्तै भर्खर राजतन्त्र चाहिँ हामीले 250 वर्षको राजतन्त्र भर्खर हामीले फालेको हो, होइन? हामीले तपाईँको पञ्चहरूलाई भर्खरै फालेको र यिनीहरू त्यो ठाउँमा पुगेका छन् अहिले। र यदि उनीहरूले सुनिदिएनन् भने, यो कुरालाई सबैमा सम्बोधन गरेनन् भने उनीहरू पनि स्वाभाविक रूपमा त्यो राजाहरू जस्तै राजतन्त्र जस्तै यिनीहरूको अन्त्य हुनेछ यिनीहरूको पनि, र तपाईँको पञ्चहरू जस्तै यिनीहरूको पनि अन्त्य हुनेछ। र यिनीहरूको चाहिँ त्यो एकदमै त्यो दुर्नाम इतिहास बोकेर यिनीहरू त्यो इतिहासको गर्तमा, त्यो एउटा इतिहासको च्यानमा चाहिँ यिनीहरू चाहिँ जाने स्थिति आउन सक्छ। र त्यो दुर्दशा उनीहरूले नहोउन् भन्ने लाग्छ। किनभने हिजो हामी लोकतन्त्रको लागि लड्दा उहाँहरूसँगै हामी सँगै लडेको, त्यसको चाहिँ हामी सँगै तपाईँको चाहिँ सडकमा हामी सँगै यो सडकमा हामी सँगै हिँडिरहेको थियौँ। 62 63को आन्दोलनमा, 40 सालको आन्दोलनमा हामी सँगै हिँडेको र हामी सँगैका साथीहरू भन्नाले हिक्मत कार्की म आफै अनेरो समितिमा सँगै हुँदाखेरिको म सँगैको नेतृत्व हो। र त्यस्तो मान्छे त्यस्तो व्यक्तिहरूले त्यसरी गर्नु हुँदैन। हामीले उहाँहरूलाई त्यो अवस्थामा पुगेको इतिहासमा त्यसरी चाहिँ विलुप्त भएको नेगेटिभ त्यो नकारात्मक इतिहास निर्माण गरेर चाहिँ विलुप्त भएको हामी हेर्न चाहँदैनौँ। त्यो स्थिति नआओस् भन्ने म शुभेच्छा व्यक्त गर्न चाहन्छु उहाँहरूसँग चाहिँ।
हस् त, धन्यवाद तपाईँलाई।
हस्, हस्, धन्यवाद।